国国际广播电台。
यो चिनिया अन्तर्राष्ट्रिय रेडियो CRI हो। यो प्रसारण पेइचिङबाट गरिँदैछ।
यो चिनिया अन्तर्राष्ट्रिय रेडियोको नेपाली सेवा हो। आदरणीय श्रोता नमस्कार। आज वैशाख 13 गते, तदनुसार अप्रेल 26 तारिक मंगलबार। सबैभन्दा पहिला यस प्रसारणका प्रमुख समाचार। राष्ट्राध्यक्ष सी जिनपिङद्वारा रनमेन विश्वविद्यालयको अनुसन्धान, बौद्धिक सम्पदा सर्वाधिकारको प्रमुख निर्माता मुलुक बन्दै चीन र उत्पादन वृद्धि प्राथमिकतामा राखिएको नेपाल सरकारको भनाई। अब लक्ष्मीबाट पूरा समाचार सुन्नुहोस्। मार्च 4 तारिक युवा दिवस आउन लागेको अवसरमा चीनका राष्ट्राध्यक्ष सी जिनपिङले 25 तारिक बिहान चीनको रनमिन विश्वविद्यालयको अनुसन्धान गर्नुभएको छ। सी जिनपिङले चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिको तर्फबाट समस्त चीन विभिन्न जातिका युवालाई शुभकामना ज्ञापन गर्नुभयो र रनमिन विश्वविद्यालयका शिक्षक तथा विद्यार्थी सबै शिक्षकहरू तथा युवाहरूलाई हार्दिक अभिवादन गर्नुभयो। सी जिनपिङले युवाहरूले पार्टीको शिक्षण सम्झेर राष्ट्रिय पुनरुत्थानको लागि प्रयास गरी वर्तमान युवाको सबैभन्दा राम्रो उपलब्धि देखाउन सक्ने आशा आफूले लिएको बताउनुभयो। सी जिनपिङले कसको लागि दक्षता विकास गर्ने, कसलाई विकास गर्ने, कसरी विकास गर्ने भन्ने शिक्षाको मूल विषय भइरहेको दोहोर्याउनुभयो। पार्टीको नेतृत्व, मार्क्सवादको निर्देशकीय स्थान, पार्टी तथा जनताको कार्यको लागि सेवामा अडिग रहेर लाल चीनको बिँडो थामेर चिनिया विशेषतायुक्त तथा विश्व स्तरीय विश्वविद्यालयको निर्माण गर्ने बाटो विकास गर्नुपर्ने कुरामा सीले जोड दिनुभयो। व्यापक युवाहरूले समाजवादको मूल धारणाको सुदृढ विश्वासी, सक्रिय प्रसारक, मोडल अभ्यासी बनेर चीन राष्ट्रको महान पुनरुत्थानका लागि अथक प्रयास गर्नुपर्ने सीले प्रकट गर्नुभयो। सन् 2022 अप्रेल 26 तारिक 22औं विश्व बौद्धिक सम्पदा सर्वाधिकार दिवस हो। चीन सरकारले 24 तारिक सार्वजनिक गरेको तथ्याङ्क बमोजिम सन् 2021मा चीनबाट दिइएको अन्तर्राष्ट्रिय पेटेन्ट आवेदनको संख्याले विश्वमा पहिलो स्थान ओगटेको छ। साथै निरन्तर रूपमा 3 वर्षदेखि विश्वको पहिलो स्थानमा रहेको छ। विगत 5 वर्षमा विश्व नवीनता सूचकाङ्कमा चीनको स्थान द्रुत गतिले बढ्दै गइरहेको छ। बौद्धिक सम्पदा सर्वाधिकार भित्राउने मुलुकबाट चीन सिर्जना गर्ने ठूलो देशमा परिणत भइरहेको छ। विश्व बौद्धिक सम्पदा सर्वाधिकार संगठनद्वारा जारी गरिएको विश्व नवीन सूचकाङ्क प्रतिवेदनमा चीनको स्थान सन् 2017को 22औंबाट सन् 2021मा 12औं स्थानमा उकासिएको थियो, जसले गर्दा मझौला आय प्राप्त आर्थिक एकाइमध्ये पहिलो स्थानमा रहिरहेको छ र विश्वमा सबभन्दा छिटो गतिले प्रगति पाएको मुलुकहरूमध्येको एक चीन बनेको छ। बेल्ट एन्ड रोड अवधारणा अन्तर्गत बौद्धिक सम्पदा सर्वाधिकार सहयोगलाई चीनले ठोस रूपमा प्रवर्धन गरिरहेको छ। सन् 2021मा बेल्ट एन्ड रोड सम्बद्ध देशहरूमा चिनिया कम्पनीहरूले पेश गरेको पेटेन्ट आवेदनहरूको संख्या 8596 पुगेको छ, जुन सन् 2020को तुलनामा 29.4% वृद्धि भएको थियो। सन् 2021मा सिङ्गापुर, दक्षिण कोरिया, इजरायल लगायत बीआरआई सम्बद्ध देशहरूले चीनमा आविष्कार प्याटेन्टहरूका लागि दिएको आवेदनको कुल संख्या 25,000 पुगेको छ, जुन संख्या सन् 2020को तुलनामा 7.7%ले वृद्धि भएको छ। सुन, चाँदी र अन्य धातुहरूलाई फिलामेन्टमा ढालेर विविध कला कौशलबाट विभिन्न आकार दिने गरिन्छ। त्यसपछि उक्त गहनालाई जेडसँग जोड्ने गरिन्छ। यो चीनको परम्परागत हुआस्याङछ्यान शिल्प हो। यो शिल्पकला चिनिया शाही शिल्प कौशलको प्रतिनिधि हो। सन् 2008मा यसलाई राष्ट्रिय अमूर्त सांस्कृतिक सम्पदा सूचीमा सूचीकृत गरिएको थियो। सन् 2016देखि कलाकार कुको छ्याङले यो परम्परागत शिल्प सिक्न थालेका थिए। उनले परम्परागत शिल्पलाई समकालीन मानिसको सौन्दर्यशास्त्र र प्रयोग तथा चाहनासँग जोडेका छन्। हाल कुको छ्याङले 20 भन्दा बढी सदस्यबाट गठित कार्यालयको स्थापना गरी वर्षभरि लगभग 1000वटा यस्ता गहना बनाउने गरेका छन्। यी उत्पादनहरू देश विदेशमा बिक्री हुने गरेका छन्। गत वर्ष अमेरिकामा मुटु रोग र क्यान्सरपछि कोभिड-19 नै मृत्युको तेस्रो ठूलो कारक बनेको एउटा अमेरिकी अध्ययनले देखाएको छ। शुक्रबार रोग नियन्त्रण तथा रोकथाम केन्द्र CDC द्वारा जारी तथ्याङ्कमा यो कुरा औँल्याइएको हो। सन् 2021मा कोरोना भाइरसका कारण 4,15,000 मानिसको ज्यान गएको थियो, जसमा 45,000 मृत्युमा कोरोनाको हिस्सा थियो, जुन अघिल्लो वर्षको महामारीको तुलनामा 20% बढी थियो। सो अवधिमा भाइरसले 3,84,000 भन्दा बढी मानिसहरूको मृत्युमा संलग्नता जनाएको थियो। 85 वर्ष वा सोभन्दा माथिका व्यक्तिहरूमा कोरोना भाइरसबाट अन्य कुनै पनि उमेर समूहको तुलनामा उच्च मृत्युदर देखिएको थियो। त्यस अवधिमा महिलाहरूभन्दा धेरै पुरुषहरूको यही भाइरसबाट मृत्यु भएको थियो। उमेर र जनसङ्ख्या अनुसार समायोजन गर्दा मृत्युदर भारतीय मूलका अमेरिकीहरूमा सबैभन्दा उच्च थियो।
हिस्पानिक, अश्वेत मानिसहरू र प्यासिफिक टापुवासीहरूमा पनि गोरा मानिसहरूको तुलनामा कोभिडबाट भएको मृत्युदर बढी थियो। एसियाली र बहुजातीय व्यक्तिहरूको मृत्युदर सबैभन्दा कम थियो। केवल मुटु रोग र क्यान्सरले सन् 2021मा कोरोना भाइरसको तुलनामा बढीको ज्यान लिएको थियो। त्यस वर्ष चोटपटक लगायतका कारणहरू मृत्युको चौथो कारण बनेका थिए। अमेरिकाले सन् 2021को प्रारम्भदेखि नै भ्याक्सिनको प्रक्रिया अघि बढाएको थियो, तर धेरै मानिसले सो अवधिमा मात्रै होइन, अहिलेसम्म पनि पुरै डोज पाउन सकेका छैनन्। डेल्टा भेरिएन्टले सन् 2021मै पुरै अमेरिकालाई थप प्रभावित पारेको पनि सीडीसीको प्रतिवेदनमा उल्लेख छ। विश्वमा कोभिड-19 महामारीको कहर सुरु भएपछि विश्व राजनीति र आर्थिक संरचनामै तनाव सिर्जना भएको थियो। विभिन्न मुलुकहरूले एक अर्काप्रति नाकाबन्दी सुरु गरे। मूलतः राजनीतिक आर्थिक सुरक्षाको नाममा यस्तो खालको छेकबार लगाउनु परेको थियो। त्यसै कारण विश्वव्यापी आपूर्ति श्रृङ्खला, औद्योगिक श्रृङ्खला र प्रणाली निर्माणको मूल्यगत सिलसिला सबैमा नकारात्मक प्रभाव पर्यो। यो घटना दशक यताकै सबैभन्दा चर्को थियो। हाल कोरोना महामारीले निम्त्याएको तनावपूर्ण अवस्थाको अझै अन्त्य भइसकेको छैन, तर यसबीचमा रसिया र युक्रेनबीच द्वन्द्व सुरु भएको छ। यसले विश्वका मुलुकहरूबीच पुनः अप्ठ्यारो स्थिति सिर्जना परेको छ। बहुराष्ट्र कम्पनीहरू वा त्यस्ता केही अग्रणी निकायहरू यस्ता कार्यमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा मुछिएका छन्, जसले विश्वव्यापीकरणको युगलाई साँगुरो पार्नेतर्फ धकेलिरहेको छ। विश्वव्यापीकरणको धुरी भएको नाताले अमेरिकाले विगत 4 दशकदेखिको आफ्नो भूमिकालाई पछिल्लो समयमा वैदेशिक राजनीति तथा आर्थिक नीतिमा प्रस्तुत गर्न थालेको छ। अमेरिकाको यस्तो नीतिले विश्वव्यापीकरणको प्रक्रियालाई कमजोर पारेको छ। यसका लागि उसले विभिन्न गुट तथा समूहसँग हातेमालो गर्दै गएको the diplomat अनलाइनले जनाएको छ। अमेरिकी वाणिज्य विभागले प्रकाशित गरेको तथ्याङ्कले सन् 2021मा अमेरिकी वस्तु तथा सेवा घाटा 859.1 बिलियन अमेरिकी डलर रहेको देखाएको छ, जुन अघिल्लो वर्षको तुलनामा 27% बढेको छ। जीडीपीको झण्डै 4% र रेकर्ड भएको रकम हो। सन् 2016देखि डोनाल्ड ट्रम्प अमेरिकी राष्ट्रपतिको रूपमा निर्वाचित भएपछि ब्रेक्जिट र चीन अमेरिका व्यापार युद्ध विश्वव्यापीकरण प्रणालीका सबै चेतावनी संकेत बनेका थिए, जसले दिगो सहकार्यको यात्रामा अवरोध सिर्जना गरेको थियो। कोभिड-19को महामारी र रुस युक्रेन युद्धको प्रभावले विद्यमान तनावलाई अझ बढाएको छ र राष्ट्रिय अर्थतन्त्रको अप्रत्याशित आर्थिक अशान्तिको जोखिमलाई देखाएको छ। त्यति मात्रै नभएर विश्वव्यापीकरणमा भएको सहमतिलाई कमजोर पारेको छ। आर्थिक सहयोग र विकास संगठन OECD का प्रमुख अर्थशास्त्री लरेन्स बुनका अनुसार यी विश्वव्यापीकरणका विरोधी शक्तिहरूले गहिरो र अप्रत्याशित प्रभाव पार्न सक्छन्। क्षेत्रीयतातर्फको यो नयाँ प्रवृत्तिले विश्वव्यापी आपूर्ति श्रृङ्खला, औद्योगिक चेन र मूल्य श्रृङ्खलाले निर्माण गरेको आर्थिक सुरक्षामा गम्भीर असर परेको छ। निसन्देह वर्तमान विश्वव्यापी राजनीतिक र आर्थिक परिदृश्य नयाँ र अभूतपूर्व समायोजन अवधिमा छ र अनिश्चितता ल्याइरहेको छ। आमाबाबु गुमाउनु मानव अनुभवको सबैभन्दा अस्थिर घटनाहरूमध्येको एक हुन सक्छ। अनाथहरू लागु पदार्थको दुरुपयोग, विद्यालय छोड्ने र गरिबीको बढ्दो जोखिममा छन्। तिनीहरू आत्महत्या गरेर मर्नेमा गैर अनाथहरूभन्दा लगभग दोब्बर सम्भावना हुन्छन् र तिनीहरू आफ्नो बाँकी जीवनका लागि मृत्युको लगभग हरेक प्रमुख कारणको लागि बढी संवेदनशील हुन्छन्। महामारीका कारण लगभग 2 लाख अमेरिकी बालबच्चाहरूले अब त्यस्तो बाधाहरूको सामना गर्न बाध्य हुनु परेको छ। अमेरिकालाई कोरोनाको प्रकोपमा परेको 2 वर्ष बितिसक्दा पनि अनाथहरूले चुनौतीहरूको विशाल सेटको सामना गरे पनि तिनीहरूको भाग्य छापिएको छैन। दशकौंदेखि अनुसन्धानकर्ताहरूले थाहा पाएका छन् कि बालबालिकाको असाधारण लचिलोपनमा ट्याप गर्ने कार्यक्रमहरूले अनाथहरूलाई अकल्पनीय पार गर्न मद्दत गर्न सक्छ, विशेष गरी यदि बच्चाहरूले मृत्युको तुरुन्तै पछि मद्दत पाउँछन्। र अझै अहिलेसम्म महामारी अनाथहरूको दुर्दशा संयुक्त राज्यमा धेरै दबावको मुद्दा साबित बनेको छैन। कुनै पनि कानुन वा कार्यकारी आदेशले विशेष गरी महामारीका अनाथहरूको लागि कुनै स्रोतहरू उपलब्ध गराएको छैन। द एटलान्टिकले फिचर प्रकाशित गरेको छ। अर्थमन्त्री जनार्दन शर्माले आयात प्रतिस्थापनका लागि उत्पादन वृद्धि गर्न आग्रह गर्नुभएको छ। मन्त्रालयगत बजेट छलफलका क्रममा सोमबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँगको बैठकमा उहाँले उत्पादन वृद्धि र रोजगारी सिर्जनाका कार्यक्रम राख्न आग्रह गर्नुभएको थियो। उहाँले उद्योगका क्षेत्रअनुसार उत्पादन वृद्धि र रोजगारी सिर्जनाको तथ्याङ्क समेत राखेर अर्को बैठकमा उपस्थित हुन आग्रह गर्नुभयो। छलफलमा मन्त्री शर्माले समयमै किसानको धान सरकारले किनेर उत्पादन वृद्धिको लक्ष्य हासिल हुने गरी कार्यक्रम प्रस्ताव गर्न वाणिज्य तथा आपूर्ति सचिव डाक्टर गणेश प्रसाद पाण्डेलाई निर्देशन दिनुभएको थियो। सरकारले सन् 2016मा राष्ट्रसङ्घमा पेश गरेको जलवायु सम्बन्धी राष्ट्रिय स्तरमा निर्धारित योगदान एनडीसीमा 5 वर्षभित्र विद्युतीय गाडीको हिस्सालाई बढाएर 20% पुर्याउने प्रतिबद्धता गरेको थियो। सरकार अन्तर्राष्ट्रिय मञ्चमा गरेको प्रतिबद्धता अनुसारको विद्युतीय गाडीको हिस्सा प्रवर्धन गर्न असफल भएको छ। अहिले मुलुकभर दर्ता भएका सवारी साधनमध्ये मुस्किलले 1% मात्रै विद्युतीय सवारी साधन रहेका छन्। 5 वर्षमा विद्युतीय गाडीको हिस्सालाई बढाएर 20% पुर्याउने नेपालको प्रतिबद्धतामा ढिलाइ नागरिक न्युज.कमले खबर लेखेको छ। नेपाल विद्युत प्राधिकरणले निर्माण सम्पन्न भएका निजी क्षेत्रका जलविद्युत आयोजनाहरूको विद्युत जति सक्दो छिटो राष्ट्रिय प्रसारण लाइनमा जोड्नका लागि पहल सुरु गरेको छ। प्रसारण लाइन अभावमा निजी क्षेत्रका जलविद्युतहरूबाट उत्पादित विद्युत खेर जान नदिन निर्माणाधीन प्रसारण लाइनको काम तत्काल सम्पन्न गरिने जनाइएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले नेपालको आकाश सुरक्षित रहेको बताएको छ। सोमबार प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओले गरेको अडिट रिपोर्टको प्रारम्भिक नतिजालाई उद्धृत गर्दै नेपाली आकाश बाहिर भनी जस्तो असुरक्षित नभएको बताउनुभयो। र यसका साथै सुन्दै हुनुहुन्थ्यो समाचार पूरा भयो।
विश्व दृष्टिकोण, विश्व दृष्टिकोण।
फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले पुनः चुनाव जित्नु भएको छ। युरोपेली संघको मुख्य सदस्य देशको रूपमा फ्रान्स सधैँ नै युरोपेली एकीकरणको प्रवर्धन र रणनीतिक स्वतन्त्रता पालनाको मुख्य शक्ति भएको छ। युरोपेली परिषदका अध्यक्ष मिसेलले भन्नुभयो, यो अशान्तिपूर्ण समयमा हामीलाई एक स्थिर युरोप र युरोपेली संघलाई थप स्वतन्त्र बनाउन प्रतिबद्ध फ्रान्स चाहिन्छ। स्वतन्त्रता फ्रान्सेली विदेश नीति परम्परा हो। म्याक्रोनको पहिलो कार्यकालमा युरोप र फ्रान्सको रणनीतिक स्वायत्तता बढाउनका लागि समर्पित गरिएको थियो र केही सहयोगीहरूमाथि निर्भरता कम गर्नका लागि पनि उहाँले भन्नुभयो। पुनः निर्वाचित मञ्चमा म्याक्रोनले पहिलो कार्यकालको नीतिलाई निरन्तरता दिने धारणा व्यक्त गर्नुभयो। यसले उहाँलाई समर्थन प्राप्त भएको छ, तर यो पनि उहाँले पुनः चुनावपछि सामना गर्ने अर्को चुनौती हो। युक्रेन समस्यामा अमेरिकासँग चासोको मतभेदसँग कसरी व्यवहार गर्ने भन्ने हो। रुसी युक्रेनी द्वन्द्व नै दोस्रो विश्वयुद्धपछि युरोपले सामना गरेको सबैभन्दा गम्भीर सङ्कट हो र वार्ताबाट समस्याको समाधान यसको सर्वोत्तम उपाय हो। म्याक्रोनले पनि परिस्थितिलाई चर्किन दिनुहुँदैन भनेर बारम्बार जोड दिनुभएको छ। तर अमेरिकाको उक्साहटमा युरोपले रुसमाथि प्रतिबन्ध लगाउने क्रम जारी राखेको छ, तर युरोप विरुद्धको प्रतिक्रिया झन्झन स्पष्ट हुँदै गइरहेको छ। अमेरिकाको अपहरण अन्तर्गत युरोप रुसी युक्रेनी द्वन्द्वको ठूलो शिकार भएको छ। युक्रेन सङ्कटको सुरुवातकर्ता अमेरिकाले भाग्य बनाउने र रुसलाई दबाउने मात्र होइन, युक्रेनी जालको प्रयोग गर्दै युरोपको निर्भरतालाई बलियो बनाउने काम गरेको छ। यस सन्दर्भमा युरोपले धेरै गर्न सक्छ। उदाहरणका लागि जब चीनसँग सम्बन्धको कुरा आउँछ, युरोपले पनि दिमाग स्पष्ट पार्नुपर्छ र चीनलाई तर्कसङ्गत बुझ्नुपर्छ।